मैले चाहिँ मागिसकेको छु अङ्कलसँग चाहिँ 5-10 रुपियाँको। भनेर मेरो यहाँ भ्लग देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम बबाल अनि एकदम राम्रो बनाएको छु। सो welcome back, फेरि पनि स्वागत छ मेरो चिम्से भ्लगमा तपाईँहरूलाई। अभी मैं चाहिँ जा रहा हूँ क्लास में, इधर बैग देख सकते हैं आप लोग। तो मैं जा रहा हूँ, भाई का रूम में बैठा। आमा आमा, झ्यालदेखि आमा। अटो बाटोमा कुदेको छैन, नत्र त अटो त्यही दिएर त्यसपछि चाहिँ फोटो एउटा खिचेर अटोग्राफ हुन्थ्यो। सो अहिले चाहिँ म हिँड्दैछु बाटोमा। सो थियो, म चाहिँ साथीकोमा रुममा जानुपर्ने हुन्छ, त्यसपछि चाहिँ हामी जान्छौँ क्लासमा। सो क्लास गयो, के गर्नु र, सकिँदैन पढ्न नि, दिमागै अब थियो हल्का फुल्का, ऐसा खाना पड़ेगा, थोड़ा क्या करना पड़ेगा, तो दिमाग तो क्या होगा, यताउति यताउति क्या क्या होता है होता है। सो अहिले चाहिँ म हिँड्दैछु बाटोमा। सो मैं मेरा दोस्त को भी, दोस्त भी कॉल कर रहा था, तो मैं भी जा रहा हूँ। अब आज से होगा मेरा यूट्यूब का प्रमोशन। मैंने नया आइडिया देखा है, सोचा है, वो प्रयोग करके मैं आप लोग को भी दिखाएगा कैसा होगा मेरा यूट्यूब का, मेरा बैक में आप लोग भी देखेगा। मैं चाहिँ मेन रोड में पहुँच गया हूँ। सो देख सकते हैं आप लोग भी, मेरा हाथ में चाहिँ मोजा है, वो भी थोड़ा थोड़ा गनाने वाला मोजा चाहिँ बोक के मैं मेन रोड में हिँड रहा हूँ ऐसे करके। I'm so London German गाडी, I'm so London German गाडी, ऐसा गीत गा के अभी चल रहा हूँ मैं चाहिँ मेन रोड में। सो मैं चाहिँ दोस्त का रूम छेउछाउ में पहुँच गया हूँ। सो दिखेगा आप लोग को भी मेरा दोस्त चाहिँ क्या कर रहा है, तो अभी वो खाना खाया कि नहीं खाया वो भी दिखाएगा आप लोग को। दोस्त का रेस्टोरेंट का बाहर मैं पहुँच गया हूँ। अब जाके अंदर मेरा दोस्त चाहिँ क्या कर रहा है तो वो भी दिखाएगा आप लोग को। सो देखते रहे। I'm so London German गाडी। विमल। यहाँ दोस्त चाहिँ अहिले पुरा के गरिरहेको रहेछ, काम गर्दैछ। खाना खायो? सो अब म चाहिँ यहाँ साथीको रेस्टुरेन्टमा बसेर यो चप्पल नै सुके जस्तो छ। सो म चाहिँ अब मजा ल्याउँछु, त्यसपछि साथी नि खाना खान्छ होला, त्यसपछि हामी क्लास जान्छौँ। मैं चाहिँ मैं और दोस्त जा रहा हूँ। आज से दोस्त ने कल तो तीन धार्नी मासु खाया था, आज चाहिँ फेरि नो खाना, नो खाना फेरि छैन खाना।
अब गएर खाने हो।
अब गएर भरे मात्रै खान्छ। सो भोकले चाहिँ अब तडपिन्छ होला। कहिलेकाहीँ जस्तो दाँतको किरालाई नै तडपाउनु पर्छ भोकै बसेर भए पनि। त्यो चाहिँ सुझाव सल्लाह दिन चाहन्छु तपाईँहरूलाई चाहिँ। धेरै नै दाँत यताउति दुख्यो भने चाहिँ के नखानु, 2-3 दिन चाहिँ पानी मात्रै खाएर बस्नु होला, शुद्ध पानी नखानु होला। त्यसपछि किरा चाहिँ त्यो भक्कै मर्छ, त्यसपछि चाहिँ शान्त हुन्छ तपाईँहरूलाई नि। सो अहिले चाहिँ हाम्रो हेर्दै जाउँ, आजको दिन चाहिँ कस्तो हुन्छ त हाम्रो, हेर्दै जाउँ।
आजको दिन कसरी बिताउनुहुन्छ, कसरी बित्नेछ यहाँहरूलाई देखाउनेछौँ।
देखाउनेछौँ हामी, हेर्दै गर्नु।
हेर्दै गर्नु होला।
म चाहिँ अब जान्छु बिपी पार्कमा। सो यहाँ चाहिँ चिया फ्री छ अरे। सो चाय त लभर है हम भी चाय का। सो दिखाएगा हम चाय खा के वो कैसा बना रहा है वो दिखाएगा आपको, और फिर मैं क्लास जाना पड़ेगा। सो आपको दिखाएगा। सो आज का 5 बजे चाहिँ यहाँ फ्री चिया है। सो देख सकते हैं आप लोग भी, बहुत बनाया है इधर चाहिँ। सो एकदमै स्पेसल अनि रड्डी चाय पाउँछ यहाँ चाहिँ। सो एडभर्टाइज हो है फेरि चियाको, यहाँ चाहिँ एडभर्टाइज हो चियाको। सो तपाईँहरूलाई चाहिँ देखाउने छु म। अनि भरे म 5 बजी चाहिँ आउनु पर्ला जस्तो छ यहाँ चाहिँ। एकदम यो म तपाईँहरूलाई देखाउँछु कि यहाँ चाहिँ चिया चाहिँ फ्री दिनेछ भन्दैछ। सो 5 बजीदेखि भोलि र आज र भोलि 2 दिन यहाँ चाहिँ चिया पाउँछ फ्रीमा, पनि फ्रीमा पाउँछ। एकदमै राम्रो बनाएको छ बनाउनु चाहिँ। अब हेरौँ, म भित्र देखाउँछु तपाईँहरूलाई। सो कस्तो हुन्छ त, कस्तो बनाउँदैछ त यहाँ। सो त्यो पनि आप लोग को देखाएगा हम। सो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदम चिया पर्यटकीय महोत्सव 2081मा पाल्नुहुने प्रमुख अतिथि विशेषहरूलाई हार्दिक पत्रकारहरूलाई हार्दिक स्वागत गर्दछु। सो आमामा देख्न सक्नुहुन्छ बिपी पार्कमा चाहिँ एकदमै यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो फिदिम बजार, यो चाहिँ मौरीको मह काट्दो रहेछ चिया। सो एकदम यहाँ चाहिँ तपाईँहरू एकदमै राम्रो राम्रो सातुटार, वा अति नै राम्रो छ। यो सिलौटी रहेछ, सरी, यो चाहिँ चिया टी स्टेट भरे भन्ज्याङ फोटो भवानी। आमामा एकदमै लाली गुराँस देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँ। यहाँ चाहिँ च्याङ्रा अनि यहाँ चाहिँ आली बनाउँदै हुँदो रहेछ। I love Phidim, सेतो लाली गुराँस। सो तपाईँहरूलाई म क्रमशः देखाउने छु। यो चाहिँ सिंहदेवी मन्दिर शनिबारेको देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, देख्न सक्नुहुन्छ यहाँ सातुटार एकदमै राम्रो। अनि यहाँ नि सो अति नै धेरै छ यहाँ चाहिँ फोटोहरू, तपाईँहरू नि हेर्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो राम्रो यहाँ फोटोग्राफीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, अति नै उच्च उच्च अति नै राम्रो राम्रो। सो यहाँ चाहिँ आफ्नो संस्कृति वेशभूषाको कपडा लगाएर यहाँ संस्कृति झल्किने फोटोहरू पनि रहेछ। सो देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ सातुटार यहाँ अति नै सुन्दर।
एउटा लास्टै बाँकी छ हेर्न, आउनु लास्टै हो।
यो चाहिँ कहाँको होला? एकदमै राम्रो राम्रो छ फोटोहरू चाहिँ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ
खुट्टा हेरेर केटी भनेको थियो नि।
यो चाहिँ कहाँको रहेछ? सुके पोखरी पो होला।
यहीँ हेर्नु न है।
अँ सुके पोखरी। आमामा यो परेको पर्दा त कस्तो राम्रो देखिने रहेछ। रेड पान्डा एकदमै नेपालको अहिले लोप हुन लागेको जनावर, एकदमै राम्रो खिच्नु भएको रहेछ। यहाँ बोजू यहाँ चाहिँ चिया ग्रेडिङ गर्दै हुनुहुन्छ महिला फोटो गिरिराज बास्कोटा। यहाँ चाहिँ सिलौटी, यो हाम्रो फिदिम बजारको पहिलाको यो चाहिँ कति वर्ष अगाडिको यो गेट अहिले चाहिँ भत्किसकेको छ। सो यहाँ चाहिँ चिया चाहिँ जेभाले ढुङ्गा केपर चाहिँ पौवा भन्ज्याङबाट देखिएको दृश्य एकदमै राम्रो राम्रो छ। यहाँ चाहिँ आन्टीले चाहिँ खुर्सानीहरू, अनि यो चाहिँ के हो आन्टी? किबीको वाइन हो। खुर्सानी गुन्द्रुकहरू।
Hello hello mic testing hello.
अनि सो यहाँ चाहिँ एकदमै ठुलै प्रोग्राम हुँदैछ।
उपस्थित महानुभावहरू, हाम्रो 2000 पर्यटन वर्ष 2082 को पूर्व सन्ध्यामा हुन गइरहेको
सो चियाहरू पनि देख्न सक्नुहुन्छ। यहाँ चिया देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
चिया पर्यटन महोत्सवको उद्घाटन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, यत्रतत्र छरिएर रहनुभएका महानुभावहरू हाम्रा
सो चियाहरू चाहिँ एकदमै राम्रो फोटो क्लोजअप बास्कोटा।
यो बिपी पार्कभित्र अर्थात् हाम्रो प्राङ्गणमा पसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सो गाइस तपाईँहरूले देख्न सक्नुभयो होला, अहिले चाहिँ यहाँ च्याम्रु लिएर आउँदै हुनुहुन्छ दाइहरू चाहिँ एकदम यहाँ चाहिँ आफ्नो कल्चरमा आउनुभएको छ। सो लिम्बू कल्चरमा। सो यहाँ चाहिँ आज नृत्य पनि हुने रहेछ। म चिया लभर हो, उसले मैं चाहिँ तेर्सै तेर्सो जा रहा हूँ चिया खाने के लिए। आमामा कौन मिला इधर? समीर जी है। समीर जीको छोरा हो? हो, बाबुको नाम के हो? कता हिँड्नुभएको सर? ए बिरामी छ? ए के भएको? ए ल सर लाग्यो ल, म फ्री चिया खानु। सो समीरजीले पनि भेटेँ मैले चाहिँ अनि बिपी पार्कमा। सो आज चाहिँ फ्री चिया रहेको भएर चाहिँ म चाहिँ जाँदैछु अहिले चिया खानलाई चाहिँ। अब गएर मजाले म चाहिँ गएर एक कप चाहिँ चिया चस्स हानिदिनु पऱ्यो भनेर म बिपी पार्कमा जाँदैछु अहिले चाहिँ। सो तपाईँहरूलाई पनि देखाउने छु म चाहिँ बिपी पार्कमा गएर चाहिँ कस्तो कार्यक्रम हुँदैछ त त्यो देखाउने छु। सो अहिले चाहिँ जाँदैछु म। सो दाइहरू चाहिँ अगाडि गइसक्यो, मैले चाहिँ साथीलाई भेटेँ, साथीलाई भेटेर चाहिँ एकछिन कुराकानी भयो। अनि हाम्रो समीरजी साथी चाहिँ, साथीको चाहिँ छोरा बिरामी रहेछ, त्यही भएर हस्पिटल लिएर आउनुभएको रहेछ। सो म चाहिँ अहिले जाँदैछु।
बीबी पार्कमा। सो एक कप चिया चाहिँ फ्री में खाएगा। सो पैसा तिरेगा लगेगा तो मैं नहीं तिरेगा पैसा चाहिँ। सो यहाँ चाहिँ आमामा को हो राम्री राम्रीहरू हाई गरिदेऊ न सबैले। सो अब म चाहिँ जाँदैछु चिया खानलाई। सो अब चाहिँ म चाहिँ अघि नै आएको थिएँ, मैं अघि आया था पर यहाँ कार्यक्रम नहीं हो रहा था। सो अभी चाहिँ बहुत मान्छे है इधर। सो देख सकता है आप लोग कार्यक्रमलाई
सम्पन्न गर्न
सो
आफ्ना सांस्कृतिक
देख्न सक्नुहुन्छ एकदमै राम्रो राम्रो मान्छेहरू यहाँ रहेछ। सो यहाँ चाहिँ यो राई ड्रेस होला सायद राईको कल्चरमा ससाना नानीहरू अनि हाम्रो दाई हो नि दाई। सो यहाँ चाहिँ दाइलाई भेटेँ मैले चाहिँ। अब तपाईँहरूलाई नै देखाउने छु म चाहिँ यहाँ चाहिँ कुन ड्रेस हो तपाईँहरूको? हजुर, सङ्गिनी। सो यहाँ चाहिँ सङ्गिनी ड्रेसमा हुनुहुन्छ एकदमै राम्रो राम्रोहरू।
लगायतका महानुभावज्यूहरू र उपस्थित
अनि यहाँ फोटो खिच्दै हुनुहुन्छ। सो यहाँ चाहिँ चिया बनाउँदै हुनुहुन्छ।
दाजुभाइ तथा दिदीबहिनीहरू,
अनि यहाँ चाहिँ एकदम राम्रो भइरहेछ,
खास गरी यो चिया पर्यटनका कार्यक्रमहरू आज र भोलि चल्नेछन्। मैले यहाँ भन्नै पर्छ,
एकदमै राम्रो राम्रो ठाउँहरू छ।
मान्छेलाई मैले राम्रो गरी चिनेको पनि थिइनँ।
सो यहाँ चाहिँ फोटो प्रदर्शनी भएको छ, अघि तपाईँलाई पनि देखाएको थिएँ मैले।
राईसँग म
सो अब म पनि चिया मागेर खान्छु, कस्तो हुन्छ त। सो यहाँ देख्नुहोस्,
संलग्न हुनुभन्दा अगाडि उहाँसँग संक्षिप्तमा चिनजान भएको थियो,
यो चाहिँ चिया प्रदर्शन हो। सो देख्न सक्नुहुन्छ तपाईँहरूले नि चाहिँ
पछि हामी होमस्टेको भ्रमणको सिलसिलामा महाकाली चाँदनीसम्म पुग्यौँ।
कालापानी टी इन्डस्ट्री हो। यो चाहिँ ग्रिन टी एकदमै देख्न सक्नुहुन्छ, एकदमै बास्नादारको, एकदमै मिठो छ, टेस्टी अर्ग्यानिक।
यो कार्यक्रम मैले प्रसाद राईले
यहाँ हुनुहुन्छ हाम्रो सिस्टर।
भन्ने लागिराखेको थियो। प्रमुख अतिथि म पूर्व हजुर, मैले नै बनाएको।
सो सिस्टरहरूले पनि बनाउनु भएको, तपाईँहरूले पनि बनाउनु भएको चिया? ए, यहाँ हाम्रो सिस्टरले नै बनाउनु भएको रहेछ चिया। अनि सो आज चाहिँ चिया प्रदर्शनी अनि फोटो प्रदर्शनी भएको छ।
खाएर जानु अब।
सो ल चाखेर पनि त।
उहाँले त्यो भ्रमणको कार्यक्रममा
सो अब यहाँ हाम्रो सिस्टरले बनाउनु भएको चियाको म टेस्ट गर्छु कस्तो हुन्छ त। Thank you sister.
एकदमै मोहित भयो।
So
अहिले अघि त्यहाँ अनौपचारिक कुरामा
अति नै बास्ना चाहिँ एकदमै मिठो छ अनि एकदम मिठो नै छ बास्ना नि चिया नि।
उहाँ त 46 पुग्नु भएको छैन कि उहाँको इनर्जेटिक स्वभाव हेर्दाखेरि त्यस्तो लाग्यो। त्यो भएर उहाँलाई हामीले यो
वाह आमा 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 मरे स्वादले साँच्चीकै अति नै मिठो सिस्टर, बास्ना चाहिँ एकदमै मिठो रहेछ।
फोनमै धन्यवाद, धेरै धेरै धन्यवाद।
आमा साँच्चीकै यहाँ चाहिँ चिया चाहिँ एकदमै मिठो, एकदम बास्नादारको छ।
प्रति पनि म हार्दिक आभार प्रकट गर्दछु।
सो दाईहरू चाहिँ कता हुनुहुन्छ त?
हामीले होटल
दाईहरू चाहिँ उता हुनुहुँदो रहेछ।
गर्ने सिलसिलामा र पर्यटन क्षेत्रको गतिविधिलाई अहिले यो आर्थिक उदासीनताको अवस्थामा केही मात्रामा टेवा पुगोस् भन्ने हिसाबले यो पाँच थरको खिबिम लगायतका रमणीय पर्यटकीय क्षेत्रहरू, मनोरम दृश्यहरू देखिने ठाउँहरू छन्।
सो सो एकदमै बास्ना मिठो अनि ग्रिन टी हो यो चाहिँ। एकदम तपाईँहरू नि आएर यहाँ खान सक्नुहुन्छ।
परिकार
अनि चिया कस्तो हुन्छ तपाईँहरूलाई बास्ना मिठो मनपर्छ भने चाहिँ एकदम यो कालापानी टीलाई पनि प्रयोग गरेर हेर्नु होला, एकदम यसको फाइदाहरू नै धेरै छ।
कतै खिबिम लगायतका पाँच थरका पर्यटकीय
सो यहाँ चाहिँ हाम्रो दाइले फोटो खिच्दै हुनुहुन्छ हाम्रो दिदीहरूको।
भइराखेको सन्दर्भमा योभन्दा अगाडि हामीले प्रतियोगितात्मक
सो यहाँ चाहिँ हाम्रो दाइहरू आउनुभयो। म चाहिँ चिया खाँदैछु।
प्रदर्शनीको एउटा एपिसोड
मरे स्वादले ग्रिन टी ऊ यहाँनिर भन्नु त ल।
कस्तो हुन्छ? त्यति बेला
अब दाइहरूलाई नि एक गिलास चाहिँ चिया खाएँ, एकदम मिठो थियो बास्ना नि। सो मलाई एकदम मिठो लाग्यो बास्ना चाहिँ।
कायम रहन दिँदैनौँ।
अब तपाईँहरू पनि आएर यहाँ चाहिँ ग्रिन
हरियाली
खाइदिनु होला, चाखिदिनु, पिइदिनु होला। अनि यदि तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो भने चाहिँ आएर यहाँ हाम्रो दिदीको किडनी पनि दिनु होला।
सन्देश
मैले चाहिँ एक कप खाएँ, मरे स्वादले एकदम मिठो थियो, स्वादिलो थियो।
हिसाबले।
तपाईँहरूलाई पनि देखाउँदैछु नि, देखाउँदैछु नि, अघि देखाएको नि म आउने बित्तिकै। एकदम मिठो छ चिया चाहिँ। अलिकति चिनी लाउनु बिर्सिनु भएछ नत्र त। सो अब चाहिँ म चाहिँ चिया नै खाएँ, मजा आएको थियो टेस्ट चाहिँ। अब के हो यो चाहिँ? आम्मामा, यहाँ कल्चर देख्न सक्नुहुन्छ तपाईँहरूले। के हो यो चाहिँ?
थाहा भएन मलाई चाहिँ यो चाहिँ के हो भनेर। हजुर, सम्मर के को हो यो? चौरीको पुछार। ए, यहाँ रहेछ नि, म पुछारै काट्नु पर्ने रहेछ। सो यो चाहिँ नाच्नु पर्ने, समातेर नाच्नु पर्ने होला होइन यो। सो यहाँ चाहिँ अब यहाँ कार्यक्रम भइरहेको छ। सो कल्चरल ड्रेसहरू पनि छ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
धेरै धेरै धन्यवाद आजको यस हाम्रो कार्यक्रमको अतिथि आसन ग्रहणको लागि
एक कप चाय भी खाया, बहुत अच्छा था बास्ना, वो मलाई एकदम मन पर्या।
धेरै धेरै धन्यवाद।
उसले चाहिँ अब मैं चाहिँ चाय भी खाया, उसले चाहिँ मैं जाएगा, अब मेरा काम है थोड़ा खै बनु।
अब भने
अब म चाहिँ यस्तो तेर्सो जानुपर्ने हुन्छ।
प्रेमबा समाज पाँच थरको तर्फबाट नृत्य प्रस्तुतिको लागि म कलाकारज्यूहरूलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्छु।
सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ कार्यक्रम हुँदैछ। अब
हामीले यो क्रियाहरूलाई प्रवर्धन गरेर पर्यटन
सो मैले चाहिँ एक कप चिया खाएँ। अब पेट नि कस्तो भयो आमा।
दिगो आर्थिक विकासको लागि यो क्रियाको महत्त्व पनि
हाम्रो म्याम आउनु न चिया खानु, आउनु म खुवाउँछु फ्री चिया। एकदम मिठो अनि स्वादको मरे खाने बित्तिकै आ हुने खालको। सो यहाँ चाहिँ म्यामले चाहिँ अलिअलि मैले चाहिँ आउनु यताउति भने, अनि एकछिनमा आउँछु भनेर जानुभयो म्याम चाहिँ। अब म चाहिँ जान्छु उतै उता। अब यहाँ चाहिँ एकजना दाईको चाहिँ फोटोहरू बनाउनु छ, त्यो फोटोहरू बनाउनुको लागि चाहिँ हामी जाँदैछौँ। मैले चाहिँ यो कुन चोक अरे साला फिटिङ बजारमा बसिन्छ तर चोक सोकको नाम चाहिँ थाहा छैन। सो चिया चाहिँ एकदम मिठो थियो मलाई चाहिँ, आमा सानो ग्लासमा तर चट्ट परेको च्वाक परेको एकदम मिठो थियो चिया चाहिँ। सो मैले चाहिँ एक गिलासका स्वाट्ट पिया त मजा आ गया, अंदर अंदर कूद गया मेरा त। आमामा उतना अच्छा था आमामा चिया त, आहा मरे स्वादले हो गया। सो अभी चाहिँ मैं चाहिँ तिर्सै तिर्स जा रहा हूँ अभी। अब मैं थोड़ा मेरा भी काम है, इसलिए मैं चाहिँ थोड़ा कपड़ा किनेगा, उसके बाद आप लोग को भी दिखाएगा मैं मेरा कैसा है भनेर। और ये देख सकता है आप लोग मेरा, ये मैं चाहिँ अभी जा रहा हूँ, ये कौन सा है पता नहीं, वो तो वो देख सकता है। अब आप लोग मैं चाहिँ इधर जाके वो कपड़ा पसल में जाके चाहिँ थोड़ा कपड़ा खरीदना है, क्योंकि मेरा ब्लॉग का प्रमोशन करना है। मेरे को थोड़ा प्रमोशन करने के लिए मैं सफेद नहीं सेतो कपड़ा किनेगा। 800 रुपये में किनेको ब्याग मेरा देखेगा। ये फेरि इसको टालो लगाना पड़ेगा थोड़ा, तो अङ्कलको मैले चाहिँ मागिसकेको छु अङ्कलसँग चाहिँ 5-10 रुपियाँको।
5-10 त आउँदैन कि, आधा मिटर त दिनुपर्छ, 60 रुपियाँ पर्न जान्छ।
ए आमामा आधा मिटर त धेरै हुन्छ नि यसमा त।
पुग्ने त दिनु पऱ्यो नि त, एक पावा यति हुन्छ, एक पावा।
अँ ठ्याक्कै एक पावा। आमामा अङ्कल पुग्छ।
ल म नापेर देखाउँछु है।
ल 30 रुपियाँ परिगयो नि त्यसमा।
एक पावा भनेको यति हुन्छ, यहाँ हेर्नु त।
आमामा लु खै यता जोख्नु त नापौँ त यहाँदेखि यहाँसम्म।
कति लाउने चाहिँ कति हो?
ल आमा आमा ठ्याक्कै ठ्याक्कै अङ्कल दोकान साउजी भनेपछि ठ्याक्कै यसरी थाहा हुँदो रहेछ क्या। एक पावा भनेर ठ्याक्कै नि फरफराक परेन। सो अङ्कलले फरफराक पार्नु भएन, काट्दै हुनुहुन्छ अङ्कलले चाहिँ।
मजाले हुन्छ नि होइन?
सो हुन्छ हुन्छ।
कुकुर जाइने।
आमा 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 आमा। सो मैले चाहिँ किनिसकेँ सेतो कपडा। अब चाहिँ गएर म यसलाई त्यो फलाना गर्छु, तपाईँहरूलाई भन्दिनँ अहिले। सो फलाना गर्छु। सो धन्यवाद अङ्कल, खातामा लेखिराख्नु ल अङ्कल, पैसा छैन हौ अहिले। सो अब अङ्कल भनेर मेरो यहाँ ब्लग देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम बबाल अनि एकदम राम्रो बनाएको छु। चाहिँ म रुममा आइपुगेँ अनि दिनेश दाइ नि घर जानुभयो रात पर्न लागेर, अनि बहिनी नै स्कुटी सिक्न गएको छ। सो म चाहिँ अहिले आगो बाल्न खोज्दैछु। अनि त्यो कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भ्लग अनि मेरो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई त्यो पनि कमेन्ट गर्नु होला। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य सब्सक्राइब गर्नु होला अनि कमेन्ट पनि गर्नु होला।